भन्दाखेरि यहाँको झन्डा छैन अहिले। यहाँ माथि झन्डा राखिएको थियो, यो झन्डा अहिले छैन। यहाँ क्यामेरा चाहिँ आज अर्को थपिँदैछ भन्ने उहाँहरूले जानकारी। हेलो भन्दै नानी, हाई।
रमाइलो सुन्दर हाम्रो माननीय हर्क साम्पाङले गर्नुभएको राम्रो छ। श्रम संस्कृति पार्क एकदम रमाइलो भयो। हामी सबै।
सम्पूर्ण दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कभित्रको यो एसडिबी रोज गार्डनभित्र आएको छु। यो धेरै लामो समयपछि पछिल्लो अवस्थाको अपडेट यहाँलाई म गरिरहेको छु। यो वाटर फाउन्टेन अहिले चलिरहेको छ। वाटर फाउन्टेन साह्रै सुन्दर बनेको छ। यहाँ वरिपरि रोपिएका गुलाबको फुलहरू चाहिँ अहिले छैन, यो किनभने पानी परेको कारणले अहिले यो चाहिँ छैन, झरिसकेको छ। कहीँ कतै एक दुई थुङ्गा मात्र बाँकी छ, बाँकी सबै पानीले झारिसकेको छ पानी परेर। ल यतातिर पछिल्लो समयको म भिडियो देखाउन चाहन्छु। ल यो यहाँ झाँक्री दह, झाँक्री दहमा यति धेरै माछाहरू छन् है यो भित्र। यो झाँक्री दह, यो झाँक्री दहको आफ्नै विशेषता रहेको छ। यसको नाम झाँक्री दह। यहाँ माथि बनझाँक्रीको प्रतिमा राखिएको छ। यहाँ मुनि कल्चौडा चरा जङ्गलै भइसकेको छ। यो झाँक्री दह, यहाँ माछाहरू टन्नै छ। ल यो फेसोल, फेसोल त उतान परेर लडिरहेको रहेछ है। ल बिजोग छ यो। ल यो फेसोल यस्तो छ है। अहिले यो चाहिँ मितेरी पुल, सर्दु खोला, यो सर्दु खोला मजाले बग्दैछ टन्न। अब भने म पारी जाँदैछु, यो मितेरी पुलदेखि पारिपट्टि म जाँदैछु। यहाँ धेरै पर्यटकहरू पनि हामी देख्न सक्छौँ। पारिपट्टि के कस्तो छ त्यो बारे पनि म यहाँलाई जानकारी गराउनेछु। मितेरी पुलको दृश्य यो सुन्दर बनेको छ, साह्रै आनन्द लाग्ने मनमोहक छ। वरिपरिको वातावरण शीतल छ, वरिपरिको प्राकृतिक सुन्दरताहरूको कारणले पनि यो पार्क राम्रो छ। अब भने म एसटिएस रक गार्डनतिर जाँदैछु। यो आफ्नै यसको विशेषता रहेको प्रतिमा रहेको छ। ल यो एसटिएस रक गार्डन, यहाँ फुल फुलेको रहेछ है। एसटिएस रक गार्डनभित्रको दृश्य देखाइरहेको छु यहाँ। यहाँ पनि एउटा माछा पोखरी छ, यहाँ रङ्गी चङ्गीको माछाहरू छन् यहाँ। कस्तो मजाले माछाहरू। यो बुढा सुब्बा मन्दिर है, यो मिनी बुढा सुब्बा मन्दिर छ। यो विजयपुर डाँडा सानो मन्दिर बुढा सुब्बाको ठ्याक्कै यस्तै छ। ल घन्टी चाहिँ छैन, घन्टी चाहिँ नबज्ने रहेछ बुढा सुब्बा। त्यसै गरी यहाँ पारिपट्टि विजयपुर डाँडाको यो यसलाई परिकल्पना गरेर बनाइएको छ। यो सानो बाँस, बुढा सुब्बाको बाँस, यो बुढा सुब्बाको बाँसको स्वरूप निकालिएको छ। ल यो फुलथुङ्गे रानी फेसोल छ। यो फेसोल यो चाहिँ ठिकै रहेछ, तर यहाँ फुटेको छ। यो पनि यसरी धुजा धुजा यसरी फाटिएको छ फेसोल। यो चाहिँ चिल्ड्रेन पार्क। यो चिल्ड्रेन पार्क कस्तो छ म यो बारे पनि म जानकारी गराउन लागिरहेको छु। यो चिल्ड्रेन पार्क केटाकेटीहरू खेल्नको लागि यहाँ यो चिल्ड्रेन पार्कको चिल्ड्रेन पार्क चाहिँ छ माथि डी, त्यसपछि यो के होला, यो DNAAJK। यहाँको के खुलिसकेको छ, यहाँको अक्षर केही थाहा छैन के लेखेको छ। अब यो भित्रको म संरचना देखाउन चाहन्छु। चिल्ड्रेन पार्क साना साना केटाकेटीहरू खेल्नका लागि बनाइएको। ल यो चाहिँ यो ठिकै रहेछ, यो पनि ठिकै छ। यहाँनिर भाँचिएको छ, यो छैन, यसको यो छैन। यो मर्मत कसले गर्ने हो यो? यसको पनि यहाँनिर छैन रहेछ, एकपट्टि छैन, यो पनि यत्तिकै छ यो।
यता हेर्नु न यहाँ तारले बाँधेर अनि ठाउँ घुम्ने यता आउनु।
ए ल यो त तारले बाँधेको छ। लु यो बिजोग छ, यता पनि तारले रहेछ।
तारले यता पनि तारले बाँधेको है।
लु यो वरिपरि नै तारले बाँधेको रहेछ।
सबै छैन यो महाराज
लु पुरै बिग्रिसकेको छ यो।
रिपेयर कहिले हुने हो? रिपेयर गर्ने बेला भएको छ।
यो पनि गइसकेको छ।
गायब छ, कहाँ लग्यो?
यहाँ घुम्ने थियो, यो घुम्ने पनि छैन यहाँनिर। सम्भवतः मर्मतको लागि लग्यो कि कता लग्यो,
घुम्ने नै गायब।
घुम्ने गायब। यहाँ चाहिँ पिङ रहेछ है। ल यो पिङ खेल्ने ठाउँ रहेछ यो चिल्ड्रेन पार्क।
माथि पनि जाने होला होइन?
ल यो पिङ केटाकेटीहरू खेल्नको लागि बनाएको पिङ, यो चाहिँ ठिकै रहेछ, यो चाहिँ ठिकै छ। अब माथिल्लो तलामा जान्छु। माथिल्लो तलामा ल यो केटाकेटीहरू यहाँ आएर दुर्घटना भयो भने यसो जिम्मेवार को हुने हो? लु यो चाहिँ पुरा फाटिएको रहेछ है, पुरै टुटेको छ। यो कहिले मर्मत गर्ने हो? यो टुटेको छ। त्यसै गरी यहाँ चाहिँ टालेको जस्तो छ है यहाँ। ल अब यो माथिबाट म हेर्छु, यो यहाँ दुलो परेको छ। ल यो ए यता पनि दुलो, ए यता जताततै यो दुलै दुलो परेको छ, यहाँ पनि दुलो परेको छ। लु यो अनि यस्तोमा यो चिप्लेट खेल्यो भने के हुन्छ? यो यस्तो यो पार्कभित्रको संरचना यस्तो अवस्थामा छ। यो चिल्ड्रेन पार्क केटाकेटीहरूको लागि निर्माण गरेको यो पार्कको अवस्था म देखाइरहेको छु। यो फलाइचामा यहाँनिर खाली बोतलको थुप्रो, यो फोहोर, यो कुनै पर्यटकले छोडेको हुनुपर्छ। यस्तो सुन्दर पार्कमा यस्तो फोहोर। यो फेसल पनि टुटिसकेको छ, सम्भवतः यसको आयु सकिसकेको होला, यस्तो अवस्थामा छ। फुटिसकेको छ यो। यता खुट्टामा पनि यो यस्तो अवस्थामा छ। एसटिएस रक गार्डनभित्रको यो दृश्य म यहाँहरूलाई देखाइरहेको छु। सुन्दर छ, शान्त छ, आनन्द छ, तैपनि केही कुराहरूको कमी रहेको छ। यो भित्र निर्माण भएका संरचनाहरूको मर्मत सम्भार भएको छैन, त्यसकारणले अलिकति केही पर्यटकहरूको निम्ति खल्लो खल्लो भएको जस्तो महसुस हुने गर्दछ। अब भने म पारिपट्टि जाँदैछु। सुन्दर बनेको छ यो ठाउँ, तैपनि यहाँका निर्माण भएका संरचनाहरूको समयमै मर्मत सम्भार चाहिँ नभएको भन्ने हाम्रो निष्कर्ष रहेको छ। यो पारिपट्टिको दृश्य यहाँ पनि अत्यन्तै सुन्दर बनेको छ। पुरा सफा गरिएको छ, झाडीहरू उखालेर एकदमै सफा बनाइएको छ। मनमोहक छ यो ठाउँ, रमाइलो पार्क बनेको छ। चिल्ड्रेन पार्कको अगाडिको दृश्य। यहाँनिर थप सिसी क्यामेरा चाहिँ थपिँदैछ अर्को। यसको माथिको झन्डा छैन, यहाँनिर राष्ट्रिय झन्डा रहेको छ। आजको भिडियोमा यहाँहरूले सम्प्रेषण गरिरहँदाखेरि यहाँको झन्डा छैन अहिले। यहाँ माथि झन्डा राखिएको थियो, यो झन्डा अहिले छैन। यहाँ क्यामेरा चाहिँ आज अर्को थपिँदैछ भन्ने उहाँहरूले जानकारी दिनुभएको छ। अब भने म अर्कोतर्फको दृश्यतर्फ म यहाँहरूले ध्यान आकर्षण गर्न। कस्तो राम्रो। हेलो भन्दै नानी, हाई। ल, श्रम सस्कृती पार्क छिर्ने बित्तिकैको यो welcome statue रहेको छ। अब भने हामी
म पनि जोइन गरौँ।
ल यहाँ टिकटक बनाउनुको बिजोग ल हेर्नु त। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम रेशमा राई,
कहाँबाट?
कुन ठाउँबाट आउनुभयो?
म धरान 5 नम्बर।
ए यहीँबाट
धरान 5बाट
हजुर
रहेछ नि त।
घुम्नकै लागि आउनुभयो है?
हजुर, घुम्नकै लागि।
ए, कस्तो पाउनु भएको छ त यो पार्क?
एकदम रमाइलो सुन्दर, हाम्रो माननीय हर्क साम्पाङले गर्नुभएको राम्रो छ। श्रम सस्कृती पार्क एकदम रमाइलो भयो।
संस्कृति पार्क है।
हामी सबैजना आइरहेको छौँ दिदीहरूसँग।
धरान 5 भनेपछि यहाँकै स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर, म त लगभग 9-10 चोटि नै भइसक्यो आइरहेको छु नि।
कतिचोटि आउनु भएको छ कि? 9-10 आइराख्नुहुन्छ। ए, आज के पाहुना लिएर आउनु भएको छ यता?
आज पाहुनाहरू दिदीहरू
आउँदै अनि टिकटक पनि बनाउँदै रहेछ नि त नि।
ए, टिकटक।
टिकटक पनि बनाउँदै एकदम।
यहाँले अलिकति अगाडि हामी अफलाइनमा कुराकानी गरेका थियौँ, यहाँ यस्तो टिकटकहरू यसो बनाउने ठाउँ केही व्यवस्थित गरिदिए राम्रो भन्ने कुराहरू थियो, यो साँचो हो?
हजुर हजुर, साँचो हो, एउटा राम्रो अझै यहाँ ठाउँ बनाए राम्रो हुन्थ्यो भनेर।
हजुर हजुर।
टिकटक राखेको त त्यसो भए फलामको ट्राइपड पो राखिदिनु पऱ्यो भने यसो।
ए अलिक ट्राइपडहरू अथवा के त्यसो खालको व्यवस्था गरे राम्रो होइन त?
ए सबै कुरा अब यति बनाएर पनि सबै चाहिने, अझ टिकटकको पनि व्यवस्था गरिदियो भने त झन् राम्रो
हजुर, अझै
व्यवस्था
हुन्छ है।
राम्रो, अझै पर्यटकहरू धेरै आउँछन्
आउँछन् त्यो।
ओहो,
होइन, एकदम राम्रो हुन्छ सबैलाई। आफूलाई पनि क्यामराम्यान नभएको बेला यसो राखेर सजिलो हुन्छ।
सजिलो होइन यहाँ। ए, आज पाहुना चाहिँ कता कताको घुमाउन ल्याउनु भएको छ? कुन ठाउँदेखिको?
पाहुना
धनकुटा।
धनकुटाको बहिनीहरू आउनुभएको छ, अनि उहाँहरूलाई पनि लिएर आएको
ए ए ए कतिजना लिएर आउनु भएको छ पाहुनाहरू?
5-6 जना छ।
आफ्नै आफन्तहरू कि साथीभाइहरू?
आफन्तै।
आफन्तहरू है। ए, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्छु,
त्यही माग, मुख्य माग त अघि नै आइसक्यो त नि, टिकटकको ट्राइपड।
हजुर अघि नै हजुर त्यही बनाइदिए राम्रो, अझ राम्रो।
त्यो भए अझ राम्रो, सुनमा सुगन्ध भन्छ नि।
हजुर
र पार्क त त्यसै पनि राम्रो छ, तर त्यसमा त्यो कुराहरूलाई अलिकति मध्यनजर गरेर अलिकति केही कुराहरू चाहिँ थपिएको खण्डमा अझ राम्रो हुन्छ होइन त?
राम्रो छ, थपिए अझै राम्रो हुन्थ्यो।
टिकटकको लागि चाहिँ केबाट त्यो ट्राइपड चाहिँ केबाट बनाउँदा राम्रो हुन्छ र?
हजुर
अहिले कम्तीमा पनि एउटा सानो एउटा राख्नलाई पनि 500 रुपियाँ पर्छ होइन?
परिहाल्छ नि। अब
त्यस एउटा वैकल्पिक व्यवस्था त्यसो गरिदिएको भने राम्रो होइन त?
अझै राम्रो हुन्छ।
एउटा
ल हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
आइडिया पनि फोऱ्यो, एउटा आइडिया पनि।
ल,
ल आज फेरि यसो हावा खान संसारमा यति आभास हुन्छ यहाँको परिवेशलाई हेर्ने हो भने।
गोर्खा चौतारी। दर्शक पनि यो सन्ध्याकालीन समय रहेको छ। सन्ध्याकालीन समयमा पर्यटकहरू अहिले चाहिँ छैनन्, दुई चारजना मात्र छन्, केही कम सङ्ख्यामा छन्।
अब यो
तर अत्यन्तै सुन्दर बनेको छ यो पार्क। अहिले चाहिँ सुनसान छ, पर्यटकविहीन छ, एक दुईजना बाहेक।
अहिले चाहिँ हामी गोर्खा चौतारीतर्फ हामी जाँदैछौँ। गोर्खा चौतारी।
चलो चलो चलो
चलो चलो हो, यो प्र्याक्टिस, चलो चलो। ल दर्शकवृन्द, यसरी सन्ध्याकालीन समयमा पनि केही पर्यटकहरू यो शीतलता ताप्नको लागि भए पनि आउने गर्छन् भन्दा पनि फरक नपर्ला, किनकि सन्ध्याकालीन समयमा पनि केही पर्यटकहरू घुम्न आउने गर्नुभएको छ। शीतल छ, सुन्दर छ, आनन्द छ यो ठाउँ। माथिपट्टि Labung view point,
हाम्रो लौरे मामाहरूले यसलाई
uniting all the Gorkhas.
गरे हुने भन्यो भने
तपाईँको लाइट
सबैलाई खिचिदिनु।
ए हो, म पनि क्यामेराबाट हानिदिइहाल्छु।
रुक जाइए फिर से।
म चाहिँ पेजमा हालिदिएँ ल।
आयो।
यो चाहिँ गोर्खा चौतारी। दर्शकवृन्द, यो रहेको थियो श्रम सस्कृती पार्क, विशेष गरी एसडिएस र गार्डनभित्रका संरचनाहरू र सँगसँगै श्रम संस्कृति पार्कभित्रका अन्य संरचनाहरूको बारे पनि यहाँहरूले जानकारी गराइरहेको छु। सुन्दर बनेको छ यो पार्क, तैपनि अलिकति एसडिएस र गार्डनमा भने संरचनाहरूको मर्मत सम्भार नपुगेको भन्ने हामीले भन्न सक्छौँ। संरचनाहरू चाँडोभन्दा चाँडो मर्मत गरियोस्, यही हाम्रो कामना छ, किनकि यहाँबाट लाखौँ दैनिक हजारौँ पर्यटकहरू यस ठाउँमा आउने गर्दछन् भने स्थानीय सरकारलाई यसबाट प्रत्यक्ष रूपमा आम्दानीको स्रोत बनेको छ पर्यटन क्षेत्रमा। त्यसकारण पनि यो अत्यन्तै मर्मत गर्नुपर्ने जरुरी रहेको छ। श्रम संस्कृति पार्क सन्ध्याकालीन समयको यो मैले दृश्यलाई सम्प्रेषण गरिरहेको छु। सुन्दर बनेको छ। अहिले यो सन्ध्याकालीन समय भएकोले लाइटहरू पनि बिस्तारै बाल्न थालिएको छ। कति सुन्दर बनेको छ यो ठाउँ। ल, यो रहेको थियो श्रम संस्कृति पार्कको दृश्य। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। श्रम संस्कृति पार्क सन्ध्याकालीन समयको यो मैले दृश्यलाई सम्प्रेषण गरिरहेको छु। सुन्दर बनेको छ। अहिले यो सन्ध्याकालीन समय भएकोले लाइटहरू पनि बिस्तारै बाल्न थालिएको छ। कति सुन्दर बनेको छ यो ठाउँ।
ल, यो रहेको थियो श्रम सस्कृती पार्कको दृश्य।